फाइनली गाइज, आज मैले सबलाई झुकाएर बसेको थियो। बिहानदेखि म कता जानुपर्छ के भनेर ढाँटेर बसिरहेको थिएँ, भ्याउँदैन भनेर। तर यहाँ हाम्रो दादाहरू। हेलो दा, के छ सन्चै?
तिमीले झुट बोल्यौ पखन, म बिहान आएको।
दादा कहाँदेखि आउनु भयो त?
अनामनगर।
अनामनगरदेखि हाम्रो यस्तो ठाउँमा आउनुभएछ नि त। यस्तो ठाउँ हाम्रो बसाइ यस्तोमा छ। Finally guys, welcome to my mini mini vlog guys. @SuntaliDong YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई सानो भ्लग भनौँ न। आज चाहिँ म एकदम धेरै अल्छी भएर बसिरहेको थिएँ, कहीँ जाँदैन, काममा गएको थियो हिजो। काममा जाँदाखेरि कति 13 घन्टा काम भएर अल्छी लागेर कहीँ नगरेर बसेको। आज काम छुट्टी गरेर काममा नि गएन, अन्त झ्याउ लागेर सुतेर बसेको त। सो दादाहरू आउनुभएछ। म चाहिँ यहाँ रेडी भएको अरे बोल्नलाई, फेरि बोल्नलाई रेडी भएको छु। सो तपाईँहरू पनि बोल्नुहुन्छ भने आउनुहोस्, हाम्रो यहाँ मोबाइल खाली छँदैछ, जति बोल्न मन लाग्छ बोल्नुहोस्। एनिवेज, सो ह्याप्पी, सबैलाई धन्यवाद। माया छ, धेरै माया गर्दै जानु। माया त माया पायो, तर मेरो भ्लगमा चाहिँ माया पाएन क्या। मेरो चाहिँ @SuntaliDong YouTube channel छ।
उसो हेर्दा ठिक छ, तिमी हेर है, म
सब्सक्राइब हानिदिनु पऱ्यो।
कसैले सब्सक्राइबै गरेन, मोनिटाइज छैन, उल्टै उल्टै के भन्छ टिकटक मोनिटाइज छैन, उल्टै फेसबुक मोनिटाइज छैन। म त सक्यो त, अनि मलाई त ढेवा हुँदैन त। सबजना विदेश नजानु भन्छ, तर खोइ त मेरो यहाँ कमाइ होइन साथी। अब चटपटे व्यवहार गर्नुपर्छ र हामी मिलेर चटपटे खान चाहिँ आउनु होला भन्न चाहन्छु। सो गाइज, अनि हाम्रो यहाँ भेना पनि हुनुहुन्छ, आमज्ञान पनि यतै हुनुहुन्छ।
भेना पनि यसो हेर्दैछु।
म चाहिँ यहाँ अहिले चाहिँ ललितपुरको थेचुमा छु, दिदीहरूको घरमा। म चाहिँ हिजो काममा भनेर निस्केको भक्तपुरदेखि, तर भक्तपुरमा गएकै छैन। हिजो रात परेर रातको 10 बजे आइपुगेको थियो। गाह्रो छ नि मलाई, धेरै गाह्रो। मेरो फोनको अवस्था यस्तो छ। यस्तो फोनबाट बनाउँछु नि त मैले भ्लग। गाह्रो।
अहिले बन्द गर्दा।
यता लुकेर हेर्दै हुनुहुन्छ भाउजू। सो गाइज, अबको म एकछिनमा थोरै दिन्छु। अब चाहिँ मेरो यहाँ काम स्टार्ट भइसकेको छ। दादाहरू रेडी हुनु भइसक्यो। रेडी होइन दा?
ओके रेडी।
रेडी। ल अब चाहिँ म दादाहरूको काममा ओके।
सब्सक्राइब हानिदिइहालौँ।
गाह्रो छ है।
ए सानो उमेरमा बिहे गर्नु भने फोकटमा त।
ए अँ।
त्यही भएर त म अहिलेसम्म बिहे नगरेको अन्त।
कति वर्षको हुनु तपाईँ चाहिँ?
म त अब 21 हुन लाग्यो त।
21 हुनु, तर हेर्दा सानै देखिनुहुन्छ क्या।
हिँड्न लागेको मान्छे यतातिर रोकिरहेछ।
ए अँ।
गाह्रो छ नि, कमाएको छैन त मैले त। त्यो थोरै कमाएको त आफूले खान त पुग्दैन।
बाबु मम्मीहरूले के भन्नुहुन्छ तपाईँलाई अहिले?
के भन्नु अब, खर्च त गर्नु पऱ्यो, लुगा कपडा लानु पऱ्यो, खाने भाँडा लानु पऱ्यो। अब लगभग 3 जति भनौँ न, 3 चाहिँ पुग्ने रहेछ। चलाउने के भन्दा बाहिर त्यही हो।
घाँस काट्दा स्याउला काट्दा त्यो भ्लग बनाउनुहुन्छ है? कति मिनटको भ्लग बनाउनुहुन्छ?
भ्लग चाहिँ म त खासै बनाउनु सुरुवात हो भर्खर भर्खर। दादाहरूले तिमी विदेश त गएनौ, अब के चाहिँ गर्छौ त तिमी विदेश क्यान्सल गरेपछि तिमीले एउटा त एउटा बाटो गर्नु पऱ्यो। भ्लग बनाउन सुरु गर्नु भनेर चाहिँ अहिले चाहिँ अलिअलि ट्राई गरिरहेको छु।
गाउँमा नेट हुन्थ्यो तपाईँले भ्लग अपलोड गर्नुको लागि?
घरको चाहिँ म चाहिँ केटाभन्दा धेरै केटीहरू, केटाहरूले अलिक कुरो काटिदिन्छ हौ मलाई, गाह्रो छ। केटीहरूले चाहिँ मलाई टिकटकमा हेरे नि, फेसबुकमा हेरे नि, युट्युबमा हेरे नि, जहाँ पनि फ्रेन्ड रिक्वेस्टमा कोही कोही केटाले त प्रपोज गर्छ कि भनेर हेर्छु। फ्रेन्ड रिक्वेस्ट आउँदैन, पुरै केटै केटी केटी आइदिरहेको हुन्छ हौ त मलाई त। अनि यसो कमेन्ट पढि हेर्नुपर्छ, कमेन्टमा हेर्दा नि पुरै केटी माइ छ कोही। ल फाइनली गाइज, हाम्रो काम सकिएर पनि दादाहरू टक्क निस्किनको लागि रेडी भएको छ। यस्तै छ हालत, घर यस्तै छ हाम्रो। दर्शकहरू यता हुन्छ, तपाईँहरू के भन्न सक्नुहुन्छ दर्शकहरू? यो छ हालखबर सन्चै।
एकदम ठिक छ हजुर।
आहा, हामी यता, भेना यता,
भेना पनि हेर्दैछु पछाडि।
भेनाको यहाँ सेन्ट। ल guys, thank you so much. Vlog त यस्तै हो। आज हामी कहीँ निस्किँदैनौँ भनेर बसिरहेको थियो, दादाहरू आउनुभएछ, सानो भ्लग स्टार्ट गरेको। माया चाहिँ चाहियो, सबैजनाले माया चाहिँ गरिदिनु होला भन्दै thank you so much. मेरो @SuntaliDong YouTube च्यानललाई पनि माया गरिदिनु भन्दै टाटा बाई बाई।